प्यारा कमरेडहरू, तपाईहरुलाई आज नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले धेरै कुराहरू विचार गरिकन, विभिन्न अनुभवहरू हासिल गरिकन नेपाली जनताको हितको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनको निम्ति, नेपालको लोकतन्त्रलाई बलियो बनाउनका निम्ति अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को अर्को विकल्प छैन भन्ने निष्कर्षमा पुगेर अहिले पार्टीमा समाहित हुनुभएको छ। तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ले राष्ट्रिय राजनीति जुन हिसाबले अगाडि बढिरहेको छ त्यसमा हाम्रो पार्टीको उपादेयता, यसको महत्त्व, यसको आवश्यकता सबैले महसुस गरिरहेका छन्। देशभित्रका पार्टीहरूले महसुस गरिरहेका छन्, अन्तर्राष्ट्रिय शक्तिहरूले महसुस गरिरहेका छन्। हामीले लामो समयसम्म प्राप्त गरेको अनुभव, त्यो अनुभवको आधारमा हामीले यो पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ। विगतका कमी कमजोरीलाई सुधारेर, एमालेमा भएका विसङ्गतिहरूलाई परास्त गरेर, विकृतिहरूलाई समाप्त पारेर यो पार्टीलाई एउटा नयाँ दिशा दिँदै, क्रान्तिकारी दिशा दिँदै नयाँ गतिका साथ अघि बढाउन चाहिरहेका छौँ। यसै सिलसिलामा अहिले पार्टीको पोलिट ब्युरोको बैठक आज बसिरहेको छ। पर्सिदेखि केन्द्रीय कमिटीको बैठक पनि बस्नेछ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै, कमिटी बनाउँदै अनि वडामा, त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। त्यस महान कार्यमा तपाईँहरू रामेछाप जिल्लालाई नम्बर 1 जिल्लाको रूपमा अघि बढाउनका लागि तपाईँहरू चाहिँ लागि पर्नुहोस्। धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। धन्यवाद।
फोटो, एउटा फोटो
अब अहिले होइन।
होइन, एकछिन फोटो, एउटा फोटो अलि अलि आउनु साथी।
प्रथम पोलिटब्यूरो बैठक सम्पन्न भयो। यो बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गरियो। राजनीतिक प्रतिवेदनमा आजको समसामयिक राष्ट्रिय राजनीतिक परिस्थिति, एमसीसी पारित गर्नुपर्नेका घटनाक्रम, त्यसका विवरण र व्याख्यात्मक घोषणा, हाम्रो आगामी कार्ययोजना र स्थानीय चुनावको तयारी आदि जस्ता विषयहरू समेटिएर प्रतिवेदनमा छलफल गरियो। पोलिटब्यूरो सदस्यहरूमध्ये 37 जनाले छलफलमा भाग लिनुभयो र आफ्ना धारणाहरू राख्नुभयो। उहाँहरूले राखेको धारणाबाट प्रतिवेदनलाई अझ व्यवस्थित परिमार्जित गर्दै पर्सि 25 गतेदेखि हुने केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन, त्यही राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ। कार्यकर्ताहरूले दिएको सङ्गठन निर्माणका लागि, सदस्यताको लागि या विभिन्न प्रकारका प्रचार योजनाका लागि उहाँहरूले दिएका सुझावहरूलाई समेटेर प्रतिवेदनलाई पूर्ण गरिनेछ।
जस्तो पर्सिदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकको एजेन्डाहरू पनि त तय गर्यो होला र तपाईँहरूले बोलाएको केन्द्रीय कमिटी बैठक मूलत के विषयमा केन्द्रित हुनेछ?
मूलत हामीले एजेन्डा नै त्यही राखेका छौँ। राजनीतिक प्रतिवेदन, एमसीसी पास गर्नुपर्नेको कारण र यसबाट उत्पन्न हुने परिणामहरू, हाम्रो निर्वाचन केन्द्रित आगामी कार्ययोजना, सङ्गठन निर्माण आदि विषयहरू नै केन्द्रीय कमिटीको बैठकमा पनि छलफल गरिनेछ।
जस्तो पार्टी अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा के छ अलिकति कुराहरू, खास के विषयमा केन्द्रित?
मैले मुख्य टपिक्स त अघि नै भनिहालेँ। अब अध्यक्षले आफ्नो मन्तव्यको क्रममा हामीले जे निर्णय गरेका छौँ, सुझबुझपूर्ण निर्णय गरेका छौँ, देशहितलाई केन्द्रबिन्दुमा राखेर काम गरेका छौँ। हामी बहकिएर काम गर्दैनौँ, हामी कुनै लहेलैमा पनि लाग्दैनौँ, हामी आफूले गरेको कामप्रति बिल्कुल गर्व पनि गर्छौँ। त्यसकारण यो पार्टीले आजको गठबन्धनलाई अगाडि बढाउनको लागि खेलेको भूमिका, यसको निरन्तरताका लागि गरेको प्रयास र हाम्रो सहभागिताद्वारा नै आज राजनीतिक स्थिरता प्राप्त भएको कुरालाई उहाँले बढी फोकस गर्नुभएको छ। प्रतिवेदनमा यी कुराहरू परेका छन् र अब आगामी दिनमा केन्द्रीय कमिटीको बैठकले थप हामीलाई निर्देशन दिनेछ।
जस्तो वैशाख 30 मा अब स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्था छ। अब एकीकृत समाजवादीको आज पोलिटब्यूरो बैठक बसेको छ र केन्द्रीय कमिटी बैठक पनि बोलाइएको छ। तपाईँहरू वैशाख 30 को निर्वाचनलाई लक्षित गर्दै कार्यक्रमहरू सुरु गर्ने तयारीमा हुनुहुन्छ या तपाईँहरूको बैठकले नै अब चुनावलाई केन्द्रित गरेर कसरी तपाईँहरू अगाडि बढ्ने तयारी छ, पार्टीले कसरी योजना बनाइरहेछ?
अब चुनावका हाम्रा दुई तयारी छन्। पहिलो कुरा गठबन्धनबाटै चुनाव लडिनेछ भन्ने तयारी, अर्को हाम्रो पार्टीको सङ्गठनात्मक अवस्थाको तयारी। दुईटै तयारीलाई हामीले एकसाथ गरिरहेका छौँ।
जस्तो अब अन्तिममा जस्तो तपाईँहरूको एमसिसी व्याख्यात्मक घोषणासहित उ गर्ने विषयमा स्थायी कमिटी बैठकले त निर्णय गर्यो, केही तपाईँहरू लगायत केही नेताहरूको त्यतिखेर अलिकति असहमति पनि थियो त्यो विषयमा। त्यो विषय टुङ्गिसकेको हो कि पार्टीभित्र अझै छलफल जारी?
असहमति दृष्टिकोणको कुरा हो, त्यो पार्टीभित्र छ, सुरक्षित छ। निर्णय जे गरिएका छौँ त्यो निर्णयलाई कार्यान्वयन गर्न अगाडि बढ्नेछौँ। असहमत भएका विचारहरू जे थिए अथवा यसो गर्न हुँदैन या यो गर्नुपर्छ भन्ने जे विचार थिए त्यो विचारहरू पार्टीभित्र छलफल बहसको क्रममा आउने नै छन्। एमसिसीको व्याख्यात्मक घोषणा पारित गर्दा गर्दा नै के भनिएको छ भने यसले राष्ट्रिय हितमा बाधा पुर्याउने काम गर्यो भने यसलाई हामीले एक महिनाको सूचना दिएर खारेज गर्न सक्छौँ भनेर त्यसमा लेखिएको छ। यसकारण यो गलत ढङ्गले प्रयोग हुन्छ कि भनेर खबरदारी गर्नका निम्ति कार्यकर्ताहरूले, पोलिटब्यूरो सदस्यहरूले प्रश्न उठाएका छन्। यसकारण एमसिसी पारित भएर अब समाप्त भइसकेको कुरा होइन, यो आज हामीले पारित गरेका छौँ। हाम्रा शर्तहरू, राष्ट्रिय शर्तहरू राखेर, राष्ट्रको अडान राखेर भोलि तलमाथि पऱ्यो भने फेरि राष्ट्रले यसलाई अर्को ढङ्गले पुनर्विचार गर्नेछ भन्ने ठाउँ जीवित छ। यसकारण एमसिसी सबै आम नेपाली जनताको सजगताको, चासोको र यसले राष्ट्रिय हितलाई नेतृत्व गर्न सक्दैन कि भन्ने जिज्ञासाको विषय सधैँभरि बनिरहनुपर्छ।
जस्तो हिजो यो
कानुन सम्मत आधारहरू छन् भने अर्ली इलेक्सनमा जान सकिन्छ, तर सर्वोच्च अदालतको एउटा निर्णयले हामीलाई यो कुरामा बन्देज गरेको छ भन्ने कुरामा पनि हामी जानकार छौँ। फेरि पनि केही परामर्श गर्न सकिन्छ भने परामर्श गरौँला भन्ने राजनीतिक छलफल चलिरहेकै छ। मुख्य कुरा संसदलाई एमाले चल्नै नदिने हो र जहिले विरोध गरेर यसलाई समाप्त गर्न खोज्ने हो भने चाँडै चुनाव गरौँ, जसले गर्दा नयाँ शक्ति सन्तुलन बन्न सक्छ, कसले बहुमत ल्याउँछ उसले सरकार चलाउन सक्छ र आजका समस्याहरू समाधान हुन्छ भन्ने यो विषय पनि उत्तिकै महत्त्वपूर्ण नै छ। यिनै विषयको छलफल चर्चा हो, तर अब भोलि कसरी अगाडि बढिन्छ भन्ने कुरा चाहिँ अहिले प्रश्न छैन।
हस्।
ओ फेरि कामरेड, मलाई कोर्स पुर्याइदिनु पऱ्यो है।
तिमीले यतिको मान्छेलाई युवा नेता भनेपछि।
आज हाम्रो पार्टीको पोलिट ब्युरोको प्रथम बैठक बसिरहेको छ। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बसेको यो बैठक, यसमा हामीले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छौँ। अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनमा आजका समसामयिक राजनीतिक परिस्थिति, एमसीसी, स्थानीय तहको निर्वाचन र आगामी कार्ययोजनाहरू परेका छन्। यो छलफल जारी छ। ठिक अहिले मैले यति कुरा भनिरहँदा हामीले राजनीतिक प्रतिवेदन वाचन गरिसकेका छौँ। हाम्रा पोलिट ब्युरो सदस्य कमरेडहरूले यसप्रति आफ्नो धारणा राख्ने क्रम जारी छ र अहिले एकैछिनका लागि बैठक स्थगित गरिएको छ। मूलत हाम्रो पार्टीको ध्यान अब राष्ट्रिय राजनीतिमा यो पाँच दलीय गठबन्धनलाई बिल्कुल केन्द्रीकृत गरेर यसलाई आगामी दिनमा लामो समयसम्म अगाडि बढाउने र स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीको शक्तिलाई सम्पूर्ण रूपले केन्द्रीकृत गर्ने र अत्यन्तै शानदार परिणाम प्राप्त गर्ने दिशामा केन्द्रीकृत गर्नेछ। त्यही नै हो।
कसरी अगाडि बढिरहनु भएको छ सर प्रक्रियालाई बारेमा?
अब यो स्थानीय निर्वाचनको मिति त अब तोकिसकेकै छ हैन, वैशाख चाहिँ नि 30 गते भनेर। अब यो बिचमा चाहिँ नि अलि यो एमसीसीको कारणले पनि सबैको ध्यान त्यतातर्फ चाहिँ नि केन्द्रित भयो, सबै पार्टीहरूको ध्यान त्यसैमा रह्यो। अब एमसीसीको चाहिँ नि सन्दर्भ चाहिँ नि अब सकिसकेको छ। अब बिस्तारै चाहिँ नि दलहरूको ध्यान अब चाहिँ नि निर्वाचनतर्फ केन्द्रित हुँदै पनि छ। अब हाम्रो जुन चाहिँ नि गठबन्धन छ सरकारमा, गठबन्धनको बिचमा पनि अब निर्वाचनलाई केन्द्रित गरेर केही छलफलहरू अगाडि बढेको छ। अब यसमा विभिन्न पार्टीहरूको आफ्नो केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ। अब यो बैठक सकेपछि यसमा चाहिँ नि ठोस ढङ्गबाट कुराहरू अगाडि बढ्छ र अब बिस्तारै चाहिँ नि अब निर्वाचन केन्द्रित नै गतिविधिहरू अगाडि जान्छ।
बिचमा चाहिँ एमसीसी र अब यो जुन संसद विघटन गर्नेवाला कुरा यहाँ हिजो मात्रै पनि अलिकति अभिव्यक्ति हामीले सुनिरहेका छौँ, यसले गर्दा पनि अलिकति बाहिर आलोचनाहरू आइरहेका छन् होइन?
हजुर, होइन, यो सन्दर्भ कसरी उठेको हो भने अहिले यो संसदलाई जसरी चाहिँ नि प्रमुख प्रतिपक्ष नेकपा एमाले बन्धक बनाएको छ, अब जनताका जल्दा बल्दा समस्या चाहिँ नि राख्न दिएको छैन।
यो
अब चाहिँ नि यो जुन यो चाहिँ नि विधेयक अधिवेशन भनेर भनिन्छ, तर विधेयकहरू लैजाने वातावरण चाहिँ नि बनेको छैन, संसद सुचारू गरेको छैन, एकदम असंवैधानिक र चाहिँ नि यो गैरकानुनी विषयलाई लिएर संसद चाहिँ नि अवरोध गरिरहेको छ। जनताका कुरा राख्न नपाउने, अब विधेयकहरू लैजान नसकिने, अनि संसदलाई चाहिँ नि चल्नै नदिने, संसद चलाउन नसकेको होइन, संसद चाहिँ चलाउन नदिएको हो। यो अवस्था हो भने किन चाहिँ नि अब यो फ्रेस म्यान्डेटको लागि अगाडि नबढ्ने भन्ने खालको एउटा सोचाइहरू चाहिँ नि विकास भएको हो। त्यसमा कुनै ठोस ढङ्गबाट छलफल भएको, निचोडमा पुगेको त्यस्तो केही पनि होइन। अब प्रतिपक्षले संसदलाई चाहिँ नि यसरी नै निरन्तर रूपमा अवरोध सिर्जना गर्ने, जनताको कुरा राख्न नदिने, विधेयकहरू अगाडि बढ्न नदिने हो भने त्यो नयाँ ढङ्गबाट पनि सोच्नुपर्छ कि भन्ने एउटा चिन्तन मात्र विकास भएको हो।
भनेपछि अब यो जति पनि अहिलेसम्म आलोचना भए, जति पनि विषयहरू चर्काचर्की भए, सबै पाखा लगाएर अब चुनावमा केन्द्रित हुनुहुनेछ।
निश्चित रूपमा अब त चुनावमै केन्द्रित चाहिँ नि गतिविधिहरू अगाडि बढ्छ।
Thank you.
हस्, धन्यवाद।